लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
ओ डिठा, संसार म भनेर मर्छ, मलाई त भालै दिँदैन त।
संसार त भनेर मर्छ भने म चाहिँ किन मर्ने नि? म त पुरा जिन्दगी बाँचेर मर्ने हो, अझ कति धेरै गर्नु छ।
तैँले के गर्ला खै, एउटा केटीको भावना त बुझ्दैनस्।
म केटीको मात्रै होइन सबैको भावना बुझ्छु, तर स्वार्थ लुकेको भावनामा मेरो कुनै इन्ट्रेस्ट छैन बाबा।
हे डिठा, तँलाई म मन पराउँछु, दिउँसो राति बिहान बेलुका सधैँ मन पराउँछु।
दिउस् है, आफूले सम्झेको चाहेको चिज आफ्नो होस् भनेर मरिहत्ते गर्नु त मूर्खता हो नि। अहिले जाडो छ, भूकम्प पीडितहरूले घरमा बस्न पाएका छैनन्, कठाङ्ग्रिएका छन्, ती सबैको चाहना पुरा होस् भन्ने मेरो चाहना छ, त्यो चाहना पुरा हुन्छ?
किन पुरा हुँदैन? प्रयास गरिराख्नु पर्यो नि।
कस्तो जिद्दी गर्छ भाइ यो त, मसित जिद्दी नगर क्या, मलाई अहिले बिहे गर्नु छैन।
किन?
खोइ किन किन रातभरि सुत्नै सक्दिनँ, मुटु भतभती पोल्छ, भुल्न खोज्छु भुल्नै सक्दिनँ, अनि तडपिन्छु म एक्लै एक्लै।
माया प्रेम भन्दा धेरै माथि हुँदो रहेछ जिन्दगी। माया पाउनु मात्रै सफलता होइन कि त्यागमा पनि त माया हुन्छ नि, जुन असाध्यै पवित्र हुन्छ।
मेरो माया एकदमै पवित्र छ दिलु, हेर आजसम्म यसै गरी जिन्दगी चल्यो, अब भोलि पनि म तेरो यादले मात्रै जिन्दगी बिताउँछु है।
न रिसले न माया, यादले मात्रै कताबाट जिन्दगी चल्छ त? जिन्दगी चल्नुलाई त सबै परिवारसँग एकजुट भएर पो त बस्नुपर्छ त।
परिवार भनेर के गर्नु, जसले मेरो भावनै बुझ्दैन, अब उनीहरू भनेर सम्झेर बसेर मरुन पनि त भएन नि।
लु भो, धेरै जिद्दी नगर, तँ हाम्रो सानीमासँग बिहे गर हो, सबै ठिक हुन्छ। मान्छे भनेको त समय अनुसार चाल्न पो त सिक्नुपर्छ त।
ए तेरो सानीमा त्यो कल्पनाको कुरा गरे कि त्यो पनि मलाई खासै मन पर्दैन क्या, म बिहे से गर्दिनँ क्या, बिहेको कुरो गर्दै नगर, म त मेरो जिन्दगी यत्तिकै बिताउँछु, नगर क्या कर मलाई।
तँ यस्तै एक्लै हारी लाटक जस्तो भएर बस्यो भने यो मेरो मन रुँदैन हो। त्यही भएर तैँले त्यो कल्पनासँग मेरो लागि भए पनि बिहे गर।
कल्पनासँग बिहे गरेपछि तँलाई के हुन्छ, मलाई पो हुन्छ त।
तेरो लागि भएपछि मेरो लागि पनि त हुन्छ नि हो। त्यही भएर मैले जे भन्छु तैँले त्यही मान, तेरो लागि असाध्यै राम्रो हुन्छ।
तँ नै त्यसो भन्छेस् भने म तैँले जे भनौ त्यही मान्छु, तर दिलु म त तँ खुसी भएको हेर्न चाहन्छु क्या।
अनि म पनि त तँ खुसी भएको हेर्न चाहन्छु नि।
दिउँसै
न रिसले न मायाले के को दिउँसै हुनु नि सधैँभरि।
अहिले मारिदिन्छु। अनि मसँग बिहे गर्ने भएदेखि पहिला मेरो दुईटा छोराहरूको चित्त बुझ अनि मात्रै गर्छु म।
तेरो छोराहरूसँग बिहा गर्ने हो र मैले?
बिहे त मैसित गर्ने हो, तर मेरो छोराहरूको आमा बन्नुपर्छ। तँ मेरो छोराहरूको आमा बन्न सक्छस्?
ओके छ त।
हेर तैँले ओके भने नि जे भने नि, तर तँ दिलु जस्तो चाहिँ कहिले नै हुन सक्दिनस् बाबा।
अब यसपछि के गर्ने त?
तैँले त्यो डिट्ठाको छोराहरूसँग नजिक हुने, माया देखाउने र आमा बन्ने आमा।
बिहे नै गरेको छैन, कसरी आमा बन्ने?
आफ्नो त फेरि हाँसै मिठो मुटुको बिहे नै नगरिकन कताबाट तिमीले आमा बन भनेको हो त? त्यो डिठोको दुईवटा छोरो छ नि हो, त्यसले पो आमा जस्तो बनेर देखा पो भनेको त।
ओके छ त नि।
अब जतिखेर नि ओके छ त, ओके छ त भनेर मुखले मात्र भन्दैन, कामले पनि ओके गरेर देखाउने। त्यो डिट्ठाको दुईटा छोराहरूलाई जसरी हुन्छ आफ्नो मुठीमा पार्ने, बुझिस् तैँले?
बिचरी त्यो डिठाले आफ्नो छोरोहरूको खुसीको लागि आफ्नै खुसी त्याग गर्छ नि, बरु आफू चाहिँ मनमा नै रुन्छ त्यो।
अब त्यो डिट्ठा मनमा नै होइन, डाँको छोडेर रुन्छ, डाँको छोडेर। एकपटक यो कल्पनासँग बिहे त हुन दिएन, अनि थाहा पाउनेछ यो दुनियाँले।
दुनियाँले थाहा पाउन त म गर्दिनँ, नक्कलीबाट सुट्टी पो गर्छु त।
न रिसले न मायाले कस्तो खालको कुरो गरेको है हाम्रो सानीमाले पनि। तिमीलाई हामीलाई पो थाहा छ त यो नक्कली बिहे हो भनेर, अब गाउँलेले त साँचो बिहे लाग्नु परेन, लाग्छ पनि होइन त आमै?
हो, जबसम्म त्यो डिठा बर्बाद हुँदैन नि तबसम्म हाम्रा सबै कामहरू सक्कली नै हुन्छ। झुटो कसम, झुटो माया, जे जे गर्नुपर्छ, जे जे देखाउनुपर्छ तैँले देखा, तर जसरी हुन्छ त्यो डिठ्ठालाई आफ्नो कब्जामा पार, बुझिस्?
खै यो हाम्रो आशुसँगबाट कामको उपलब्धि होला जस्तो त्यही देखेन है मैले त। अहिलेसम्म एउटा राम्रो कामको विवरण ल्याउन सकेन।
छोराहरूलाई चित्त बुझ्यो भने त म बिहा गर्छु भनिसकेँ त।
अनि त के हेरेर बसिराखे त? खुरुक्क जान, तिनीहरूका छोराहरूलाई भेट, तिनीहरूले के भन्दा छन् बुझ, माया देखा, अनि पो कुरो अगाडि बढ्छ त।
हो के छ त?
ल ल ओके छ त, गइहाल्न त त्यसो भए।
ओ आमा, खासमा तिमीहरूले त्यो डिठोले चकनाचुर बनाउने कस्तो खालको प्लान बनायो मलाई पनि भन्न, थाहा भएन त मलाई।
त्यो प्लान छ नि, अनि त्यसलाई म पार्टीको बास पुर्याइदिन्छु, पार्टीको बास, बुझिस्?
ओहो, कुरो यस्तो पो रहेछ।
बाला बाला सिके बाला ए बा, यसपालि त्यो कुमारी र यो एकनारायणको बिहे यही माघमै ठोकिदिन्छु म।
हजुर ठोकिदिने? तैँले ठोक्ने होइन नि, मैले पो ठोक्ने। छोरोको बिहाको जिम्मा कसले तैँले लिन्छ, मैले लिनुपर्छ यहाँ।
ए छोरोको जिम्मा तिमीले लिएको छौ अहिलेसम्म, तिमीले लिइरहेको छौ।
अँ अँ
अहिले यो छोराहरूले पेटभरि खान पाएको छैन, तिमीले खुवायो। भूकम्पले यत्रो घरहरू लड्यो, बस्ने बास बनायो तिमीले। मैले कमाएर खुवाउनु परिरहेको छ अहिलेसम्म तिमीहरूलाई। कम्तीमा खर्च गरेको छु मैले यहाँ।
पन्नाकारी दाइ, त्यो पेटभरि भात खाने र भूकम्पले भत्किया घर बनाउनलाई त्यो कुमारीको र मेरो बिहे गरिदिन आँट्या हो।
होला होला, यो पन्नाको बुद्धिको अगाडि कसैको केही लाग्दैन। ए पन्ना, तैँले जे गर्नुपर्छ गर है, तैँले राम्रो गर।
राम्रो नराम्रो कुरा त म केही पनि जान्दैन। यो भूकम्पले तहस नहस भएको बेला भावनाहरू तरङ्गित भइरहेको छ। यस्तो बेलामा त्यो कुमारी र एकनारायणको बिहे गरिदिनु पायो भने के हुन्छ त्यो चाहिँ पछि थाहा पाउँछ तिमीले।
मेरो र कुमारीको बिहे भएपछि तिमीहरूलाई के थाहा हुन्छ? म थाहा नै दिन्न।
ल ल, थाहा चाहिँ नदिए है त, तर तँ चाहिँ कुमारीसँग बिहा गर्ने राजी त छस् नि?
मेरो र कुमारीको बिहे हुनलाई म किन राजी हुनु पर्यो? तिमी नै राजी भौ न बुढा।
बुढा? ल हेर, यसले फेरि मलाई बुढा भन्यो। 20 वर्ष पुगेको भर्खर 30 लाग्दैछ यहाँ, तैँले मलाई बुढा भन्ने? खोज्छु म खोज्छु, तेरो भुँडी पारिदिन्छु।
बेला न कुबेला बजिने होला भने जस्तो कुरो गर्छ बाबन। अब यसको भुँडी पाल पारेपछि यसले बिहे गर्ने कसरी?
ए मेरो फुच्चे प्राणनाथ, तिमी कहाँ गएको के?
उजा उजा बा, यसले सोधे यसरी अँगालो हाल्दै भने मलाई गाह्रो हुँदैन।
मैसँग बस न।
यस्तो भन्नु म बिहे गर्न सक्दिनँ।
तर म पत्याउँदै पत्याउँदिनँ।
पट्याउने कुरै होइन नि, बिहे गर्ने मान्छे भनेको त आफ्नै मान्छे हो, जे गरे पनि हुन्छ, गर।
हाम्रो तर्फबाट ओके छ है, तर तिम्रो बाले मान्छे कि मान्दैन त्यो चाहिँ ठेगान भएन।
मेरा बाले माने पनि नमाने पनि यो बेची म चाहिँ नमान्ने, मान्दिनँ म।
ए कुमारी, के भनेको तिमीले? सबै कुरो मिलिसक्यो, तिम्रो बालाई भेटेर म सबै कुरो मिलाउँछु क्या।
बाले गर्ने हो र बे, यस्तो फुच्चे प्राणनाथसित त म बे गर्दिनँ।
तिमीले आफै पनि देख्दैन कि क्या कुमारी, यो एकनारायण बच्चा भनेको हेर, यसको दारी हेर त कस्तो ठुलो आएको छ हेर।
दारीसँग बिहा गर्ने हो र त्यो दारी हेर्नलाई म त पाको मान्छेसँग बिहा गर्छु।
बा, पाको मान्छे मनपर्छ अरे नि त।
पाएको मान्छे त्यसमा एकनारायणले पकाइदियो नि त।
कुरो मिल्यो कुमारी, हाम्रो त आमा पनि छैन, बा पनि पाकिसकेका छन्।
तर थाकिसकेका छन्, तिमीहरू मध्ये कोही पनि मन पर्दैन मलाई।
बाला बाला सिक्या बाला, म पनि हुँदैन, म त ह्यान्डसमै छु नि।
तर म पत्याउँदै पत्याउँदिनँ।
त्यो कुमारीले समेत पनि तँलाई पट्याएन होइन? बुढा कसलाई बुढा भनेको तैँले? 20 वर्ष पुगेको भर्खर 30 लाग्दैछ यहाँ, तैँले मलाई बुढा भन्ने? खोज्छु म खोज्छु, तेरो भुँडी पार्छु म।
या मैले भने हो बुढा।
फेरि बुढा भन्छ यसले मलाई।
नहसा न कुमारी, तैँले मलाई माया गर्छेस् भन्ने कुरो मलाई थाहा थियो। म पनि तँलाई असाध्यै माया गर्छु क्या।
तर म पत्याउँदै पत्याउँदिनँ।
हो भने धरो धर्म गाई खाने हो, म तँलाई असाध्यै मन पराउँछु। तैँले भने जस्तै म पाक्या पनि छु, थाक्या पनि छैन।
तिमी मुङ्लानेको चाहिँ के भर त? मलाई त भर पर्ने मान्छे चाहिन्छ।
अब यतिखेर आएर त यसले मलाई विश्वासै पो गरिन त, मुलाने भन्छ बा। नारायण बाजेले भन्यो भने यसले विश्वास गर्छ होला।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नारायण बाजेले भन्यो भने यसले विश्वास गर्छ।
किन गर्ने विश्वास? आजको पापी संसारमा कसैको पनि विश्वास हुँदैन बाबु। अगाडि छैजल मुखले ठिक्क पार्छन्, जब पछाडि भेट्छन् नि छुरा घोप्छन् यिनीहरूले। ए कुमारी, त के भएको उता के भयो?
म त यस्तै हो, एक बारको जुनी मरे माटा मुनि, तर बिहे नै नभई मर्ने भएर पो त।
कुरो बाहिर नजाओस्, त चिन्ता नगर, अब तेरो बिहा हुन्छ, मैले सबै कुरा मिलाइसकेको छु।
तर तेरो कुरा म सहमत छैन। अब म डाँडामाथिको घाम, यो भर्खरको कलकलाउने केटी, अब जिन्दगी बिताउने कुरो यसो विचार पुऱ्याउनु परेन।
आफूले आफूलाई बुढो सम्झिनु हुँदैन, सबैले छोडेर गएपछि आफूले नि त केही विचार गर्नु पर्यो नि। फेरि तपाईँ भर्खर 55 त लागेको छ।
तर म पत्याउँदै पत्याउँदिनँ।
उमेर त 55 नै हो नि, खाइ खुराक घर व्यवहारको टेन्सनले गर्दाखेरि हल्का बुढो जस्तो देखिया मात्रै हो। अब खासै बिहे गरिहालौँ जस्तो मना उत्साह चाहिँ छैन मेरो।
हेत्तेरिका, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भने झन् साह्रो खोजिदिइरहेको छु, काच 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 मात्रै गरिरहन्छन्।
ल के गर्ने हो भनिहाल्नु न त, नत्र मलाई त हतार भइसक्यो, मान्छेहरू लाइनमा बस्या छन्।
भनेपछि तँसँग पनि मान्छेहरू लाइन लाग्ने भइसक्यो होइन त? ठिकै छ।
I love you Narayan Babu.
Narayan Narayan बाजे भन्नु मलाई, के नारायण नारायण भन्छ?
I love you.
A Narayan
Narayan Narayan बाजे भन्ने मलाई, के नारायण नारायण भन्छ?
नारायण भन्ने बेला चाहिँ मेरो लङ्गौटे साथी हो गोर्खे भनेर भन्ने, अहिले आएर त यत्रो ठुलो धोका दिने त मलाई।
होइन के कुरा गर्छ यो गोर्खे, मैले तँलाई कहाँ धोका दिएँ भन् त?
नहसा न, अघि भर्खर तैँले के गरे भन् त? झन् आफ्नो साथीले यसो मिलाइदेला कुरो गरिदेला भनेर आएको त ऊ आफै च्याम्म अँगालो हालेर बसिरहेको छ।
ए कुमारीको कुरा गरे तैँले, मैले तँलाई कहाँबाट धोका दिनु? तँलाई धोका त त्यो कुमारीले चाहिँ दिएको, तँ त मुगलाने रे, विश्वास छैन रे तेरो भन्छ।
हो, म मुगलाने हो। हामी मुगलानेको जिन्दगी पनि यस्तै हो। जवानी छन्जेल विदेशको लागि रगत र पसिना बगायौँ, जवानी सकिएपछि आफ्नो मातृभूमि फर्किँदाखेरि विश्वासघाती हुन्छौँ हामी। हेर, हामी त न देशको न विदेशको भयो, त्यसरी बाध्य भयो।
हो, यही भएर क्षणिक सुखको लागि आमाको काख छोड्ने छोराले जीवनको अन्त्यमा यस्तै दुःख पाउँछ।
कुरा बाहिर नजाओस्, यो मुगलानेहरूलाई सजाय हो यो।
ठिक छ, यो मातृभूमिले दिएको सजाय मलाई स्वीकार छ। हामी मुगलानेहरूको जिन्दगी यस्तै हो, न देशको न परदेशको।
मिल्यो, कुरो मिल्यो। ल यो क्यासेट एकचोटि खन्काउ, नाचौँ अब यो खुसियालीमा।
एकचोटि होइन 17 चोटि। ल ल
अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले।
यो चाहिँ कुन खुसीमा नाचे नि तिमीहरू?
नारायण बाजेको र कुमारीको बिहे हुने भयो, यही खुसियालीमा नाचे हामी।
त पनि मेरो साथी त आइज न त, आइज।
तैँले के गर्न खोज्या तैँले मलाई? यो मेरो मुटु चिरा चिरा भएको ठाउँमा नुन चिरा थप्या तैँले। मेरो मुटु कति दुखायो।
के गर्ने हो? मलाई रिस उठ्छ। अब त्यो हाँस्य मनी गाउँ गएर अहिले नै कुरो कन्फर्म गरौँ।
होइन त?
ल ल, त्यो त सबैलाई थाहा छ।
नमस्ते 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 डिठासा।
अहिले मार्दि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
ए हाँस्यमनी, तेरो छोरी मसँग बिहे गर्छु भनेर मर्न आँटी, अब लेनदेनको कुरा गरौँ त।
बाबा कति जाने होइन, के मनी लाग्यो र तिमीले त्यस्तो खालि तिमीसँग मात्रै बिहे गर्छु भन्छ।
होइन, मैले कहाँबाट मोहनी लाउनु, के का मोहनी लाउनु? अब तेरै छोरी मसँग बिहे गर्छु भनेर मरिहत्ते गर्छु त मैले के गर्नु, गर्नु परेन।
अब यो अजानले म तिमीसँग बिहे गर्छु भनी भन्दैमा तिमी चाहिँ खुरुक्क गएर तेरो बाउसँग कुरा गरेर आइज भनेर भन्छौ।
कुरो बाहिर नजाओस्, कुमारीलाई मैले पनि त सम्झायो नि, के देखेर मरिहत्ते गर्छे?
मान्छेको शरीर होइन के बाबु, मन जाँच्नुपर्छ मन। अब कुमारीले मेरो मन जाँचेछ, अन्त आँखै लाउँदिनँ। अब बाटामा भेट्यो बाटामा, घरमा भेट्यो घरमा, छ्या झ्याप अँगालो मार्छे। अब कुमारी पनि एक्ली, म पनि एक्लो, अनि मैले नि यसो विचार गरेर हुन्छ जस्तो लाग्यो।
तर म पत्याउँदै पत्याउँदिनँ। अब हजुर एक्लो होइसिन्न, म छैन।
नसकिने भयो बाबा, अब नसकिने भयो। होइन सन्तानको नाउँमा यति एउटी छोरी छे, अब काहीँ केटा नपाएर मैले तँलाई यो मेरी छोरी दिएर ज्वाइँ भन्ने मैले।
ए बाजे, सोस्तान पढाएको छैनौ तिमीले?
शिव शर्मा ब्राह्मणले 7 वर्षकी गोमालाई बिहे गरे गरेन? त्यो 80 वर्षको शिव शर्मालाई गोमाको बाबुआमाले ज्वाइँ भन्नु परेन? के गर्ने, शास्त्रमै लेखेको छ।
बाबा कति जानिया, त्यो देउताको पाला कुरो हो, अहिले म देउता बन्न सक्दिनँ, तँ यहाँबाट खुरुक्क गइहाल त।
ए बा, तिमीलाई यो छोरीको अनुहार हेर्न मन छ कि छैन ल भनिहाल त।
केही बिग्रिँदैन हाँसे मनी, अब के गर्छ? भगवान्को लीला यस्तो रहेछ।
होइन त?
हो त, यो त यो गोपेलाई पनि थाहा।
तर म पत्याउँदै पत्याउँदिनँ।
एकैछिन पर्खनुहोस् है, यसको लागि हामी दिमाग घुमाइहाल्छु। यो हाम्रो लागि बहुतै बढिया मौका हो। अब हामी बहुतै नयाँ एकदम रमाइलो खेल खेल्छु, बुझ्नुभयो?
नहसा न फुलुवा, म यहाँ खेल खेल्न आएको होइन क्या। त्यो नारायण बाजे भन्ने सुड्डो छ नि, त्यसलाई तल आउनु पर्यो क्या।
हामी पनि त वही भनेछु। तपाईँलाई त नारायण बाजेले धोका दियो, हेर्नुहोस्। हामीलाई त हाम्रो हाँसमणि भैयाले धोका दियो। अब यो दुईटा बुढाहरूलाई जो छ हामी दुईजना मिलेर चाहिँ बदला लिनुपर्छ।
के भन्छ यो? हो यार, म त फौजी मान्छे, यो घुमाएर गरेको कुरो अलिक बुझ्दिनँ क्या। कुरो के हो फ्याट्ट लाएर डाइरेक्ट भन् त, कुरो के हो?
हाम्रो हाँसमणि जेठजीको छोरी जो छ ओ नारायण बाजेले बिहे गर्छु भनेको हो कि होइन?
हो त।
त हामी वहीँनिर त तपाईँलाई साथ दिन्छु नि। तपाईँ भन्नुहोस् न, यो खेलमा तपाईँ हामीलाई साथ दिनुहुन्छ?
फेरि कुरो घुमाइ यसले। अब तिमीले मलाई साथ दिने भएपछि म दिन्न त भने।
उसो भए हिँडिहाल्नुहोस् हामीसँग, हामी पनि हेरौँ त्यसले आफ्नो छोरीको बिहे कसरी गर्दो रहेछ।
कसरी गर्नु नि अब, टामटुम पारेर अन्माइदिन्छु।
मन्दिर गएर यसो छ्यास्स सिन्दुर हालेपछि त बिहे भइगयो नि।
दाइ भयो, कस्तो दिन आयो नि मेरो। ए कुमारी, त खुसी त थिएँ नि।
हजुर खुसी भएपछि अनि म चाहिँ खुसी हुन्न त?
अरे रे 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 रे, यस्तो बुढा मान्छे भएर आफ्नो छोरी जस्तो मान्छेसँग बिहे गर्न अलिकति पनि लाज छैन नारायण बाजे?
नारायण नारायण बाजे भन्, मैले के नारायण नारायण भन्छ।
लुगा फुकालेर नाङ्गै हिँड्या हो र लाज लाग्नलाई? त्यही दुईजनाको कुरा मिलेपछि तिमीलाई बिचमा किन पक्क बोल्नु पर्यो?
अच्छा यो बात छ, दुवैजना राजी त के गर्छ पाजी, होइन?
ए फुलुवा, अघि भर्खर यहाँ सबै कुरो मिलाउँछु भनेकी होइनौ, हेर्दा हेर्दै तिमी फेरि यिनीहरूको पार्टीमा लाग्यौ क्या हो? किन धोका दिएको तिमीले मलाई?
अरे ओ गोर्खे मिलिटरीजी, तपाईँ यसरी नरुनुहोस् न, हामीले मनमा अलिक चस्सो हुन्छ के। यसैलाई त भन्छ नि राजनीति। अब उहाँ हाम्रो जेठजी हुनुहुन्छ, अब जेठजी हाम्रो छोरी छ त हामी आफ्नो मान्छेको हित चाहन्छु, तपाईँको थोरै न चाहन्छु। कुरा गर्नुहुन्छ।
सबैजना धोका दिने यहाँ मलाई, धोकेबाज संसार रहेछ यो। यहाँ त मैले बाँच्नु नि पर्दैन, धोकेबाजे हो।
अरे ओ गोर्खे मिलिटरी, तपाईँले कसलाई धोकेबाज भन्नुभएछ त्यो हामी जान्न चाहन्छु।
कठैबाट त्यो गोर्खे मिलिटरीले पनि कतै सहारा पाएनछ।
त्यसपछि गोर्खे मिलिटरी कहाँ गयो त? त्यसपछि गोर्खे मिलिटरी।
ओइ गोर्खे मेलटरी, तिमीलाई मैले कहाँ कहाँ मात्र खोजिनँ, तर तिमी यहाँ किन बसेको?
अब तँ यहाँ आएर के काम? त्यो नारायण भाइसँग बिहे गर्ने भने होइनस्, गएर खुरुक्क त्योसित बिहा गर, आफ्नो जिन्दगी आफ्नो तरिकाले बिता। म जसरी बिताए पनि, म मरे पनि बाँचे पनि तँलाई के भन्नु?
तर म पत्याउँदै पत्याउँदिनँ। ओइ गोर्खे मिलिटरी।
अब मैले त यत्रो बेरसम्म सपना पो देखाइरहेछु। नहसा न।
लखर लखर जान्छन् सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबुन भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोपलिनु पर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भैला। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।